नमस्कार, कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। समानता, न्याय र पहुँचका लागि साथै समाजमा व्याप्त जातीय विभेद अन्त्य गर्दै समृद्ध समाज निर्माणका लागि सबैको साझा सवाल हो दलित सवाल। यस कार्यक्रममा हामी दलित समुदायको हक अधिकारका विषयमा आवाज उठाउनेछौँ, साथै सम्बद्ध निकाय र सरकारवाला एवं सम्बद्ध पक्षसँग छलफल गर्ने गर्दछौँ। मानव मानव भएर बाँच्न पाउनु पर्दछ। सम्मानपूर्वक बाँच्न पाउनुपर्ने अधिकार मानिसको नैसर्गिक अधिकार हो। तर नेपाली समाजमा अझै पनि त्यही मानिस मानिसबाटै अपहेलित र घृणित हुनु परिरहेको छ, जसको ज्वलन्त उदाहरण देखिएको छ सिराहाको सुखीपुर नगरपालिकामा, जहाँ गैरदलितसँगै भोज खाएको न्युमा दलित समुदायलाई अपमानित मात्रै गरिएन, उनीहरूले खान थालेको खाना नै खोसेर फ्याँकियो। प्रस्तुत छ यसै विषयमा हिरालाल चौधरीले पठाउनु भएको यो रिपोर्ट। जन्मदा सबै मानिसहरू समान हुन्छन्। सबै मानिसको हैसियत र इज्जत समान हुन्छ। विश्वव्यापी मानवाधिकार घोषणा पत्र 1948 को परिभाषा हो यो। संसारभरिका सबै मानिसहरूले यस सिद्धान्तलाई आत्मसात गरेका छन्। नेपालको संविधान 2072 को धारा 16 र 17 अनुसार पनि प्रत्येक नेपाली नागरिकलाई आफ्नो देश र समाजमा स्वतन्त्र र सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार छ। तर दलित समुदायले संविधानले प्रदत्त गरेको अधिकार अझै पूर्ण रूपमा उपभोग गर्न पाइरहेका छैनन्, जसको पछिल्लो उदाहरण हो सिराहाको सुखीपुर नगरपालिका 4 पोखरिया स्थित कविलास गाउँमा आयोजना गरिएको मृत्युभोजको घटना। स्थानीय सूर्यनाथ यादवको मृत्यु हुन्छ। मृत्यु पश्चात गरिने क्रियाकर्म अन्तर्गत मृत्यु भोजको आयोजना गरिन्छ। मृत्यु भोजमा गाउँभरिका सबैलाई एकै समयमा बोलाइन्छ, तर दलित समुदायलाई भने साँझ पख बोलाइन्छ। मर्दा पर्दा गाउँले चाहिन्छ भने झैं निम्तालाई स्वीकार गर्दै दलित समुदायका मानिसहरू पनि मृत्यु भोजमा सहभागी हुन साँझ पख नै भोज स्थलमा पुग्छन्। भोजको आयोजकका तर्फबाट दलित समुदायलाई आँगनमा बसालिन्छ। सबैलाई भाग लगाएपछि जब खाने बेला हुन्छ, जातीय माइन्जन अर्थात यादव जातका स्थानीय अगुवाहरू आएर खान लागेको खाना नै फ्याँकिन्छ। दलित भएर रात नपरी आँगनमा बसेर खाना खाने भन्दै गाली गलौज गर्दै ती अगुवाले सबैको भाग खोसेर फ्याँकिदिन्छन्। यो घटना हो गत कार्तिक 23 गतेको। कार्तिक 10 गते स्थानीय 74 वर्षीय सूर्यनाथ यादवको मृत्युपछि 13औं दिनमा मृत्यु भोज आयोजना भएको थियो। उक्त भोजमा सहभागी दलित समुदायलाई यादव समुदायका स्थानीय अगुवाले आफूहरूलाई दलित भन्दै अपमानजनक व्यवहार गरेको पीड़ितहरूको आरोप छ।
लोक एकटा निम्तो दै लए आयल छलै जे मन काल्हि हमसब नहि गछलियै, कहलियै नहि जेबऽ खाइ लए, हमसब एहन केला खायब गए निम्तोमे।
सब चीज पड़ल रहे, तरकारी दालि 12टा आइटम पड़ल रहे। ताले में ओ और की केलकै तऽ आबि कऽ लफड़ा कऽ देलकै, भात और के खुरदान खुरदान कऽ देलकै। हमरा सबके केना के खेबै ओहि जगहमे ले कहू।
गैरो पढ़ल के हमरा सबके गैरो पढ़ल के माय साहब सबके चमार सबके गेला बेटा देबै से भगा दे जैसे के नाता देनहार के।
खाना खेला के बाद में खाना सब कुछ रह पड़ गेल, पाँच सात खाना जते सामान रहे सात प्रकार के ओ पूरे रह पड़ गेल, दाल भात सब कुछ तरकारी घी तक पड़ गेल रहे। तकर बाद मेहदी यादव जे वहाँ से एलै चौक पर से तब कथी कहे रे के तरह नाता छोड़ दे के रे के कहना रहे।
भोज आयोजक एवं मृतकका छोरा नन्दकिशोर यादवले आफ्नो जातका माइन्जन अर्थात यादव जातिका अगुवासँग सरसल्लाह गरेरै मृत्युपछिको 13औं दिनमा आयोजित मृत्यु भोजमा दलित समुदायलाई पनि बोलाउने निर्णय गरेका थिए। तर आफूले भोजमा बोलाएर अपमान नगरेको तर अरूबाट भएको यो घटनाले आफूलाई दुखित बनाएको नन्दकिशोरको भनाइ छ।
उसले भनेको थियो कि पछि गएर खुवाउँछु भने हुन्छ, मैले भने कि हुन्छ पछि गएर खुवाउँदाखेरि भइहाल्छ भने म पछि नै खुवाउँछु, के हुन्छ। त अब नराम्रो लाग्छ सर, मलाई त अब लाज पनि लाग्छ उहाँहरूको सामनेमा जाँदाखेरि। त्यो टोलमा जान्छु भने म त टाउको उठाएर पनि हेरिरहेको छैन अहिलेसम्म पनि।
पीड़ितहरूले आफूहरूमाथि अन्याय भएको भन्दै न्यायका लागि जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी समेत गरिसकेका छन्। किटानी जाहेरी भएको यतिका दिन बित्न लाग्दा पनि पीड़कहरूलाई प्रहरीले नियन्त्रणमा लिन सकेको छैन। पोखरियामा झण्डै 30 घर परिवार दलित समुदायका मानिसहरूको बसोबास रहेको छ। गाउँमा खेतीपाती हुँदा अथवा अन्य काम पर्दा यादव लगायत अन्य समुदायले पनि दलित समुदायलाई बोलाउने गर्दछन्। तर स्थानीय पीड़ितहरू आफूहरूलाई न्याय नपाउन्जेलसम्म गैरदलित समुदायले कुनै पनि प्रकारको भोज भतेर अथवा काममा बोलाएमा नजाने बताउँछन्। मृत्यु भोज खान गएको बेला स्थानीय पशुपति यादव, उपेन्द्र यादव, रामचन्द्र यादव र भुल्ला भनिने रामप्रीत यादव सहितको समूहले अपमान र दुर्व्यवहार गरेको पीड़ितहरूको भनाइ छ। उनीहरूमाथि कडाभन्दा कड़ा कारवाही हुनुपर्ने सुखीपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष रामलोभित यादव बताउनुहुन्छ।
दिबे हमरा जे किछु करऽ पड़तै हम करबै, लेकिन यदि ये कानून एकरा कानून नहीं भेटतै, न्याय नहीं भेटतै तऽ हमसब आंदोलन करबै, सेहो हमसब चेतावनी देने छियै पत्रकार सबके सामने में। ताहि दुआरे ई कार्रवाई होबक चाही, इंसाफ भेटक चाही दलितों।
सिरहाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी किटानी जाहेरीको आधारमा पीड़कहरूको बारेमा सूक्ष्म तरिकाले अध्ययन भइरहेकाले केही दिनमै उनीहरूलाई कानूनी दायरामा ल्याइने बताउनुहुन्छ।
प्रहरीमा त्यो दर्ता भइसकेको छ जाहेरी र हामी त्यो जो त्यसमा संलग्न व्यक्तिहरू तिनको बारेमा अनुसन्धान गरिराखेको छ प्रहरीले। अनुसन्धान सम्पन्न गरेर सम्बन्धितहरूलाई जसले दुर्व्यवहार गरेका हुन् तिनीहरूलाई कानुनी कारवाही, कानुनी उपचार, कानुनी कारवाहीमा लगिन्छ।
समाजमा कायम यस्ता व्यवहारले नेपाली समाज कहाँ छ भन्ने कुरा प्रष्ट हुन्छ। एक मानवले अर्को मानवको अस्तित्व स्वीकारिँदैन। जातकै कारण देखाउँदै मानिसबाटै मानिसमाथि विभेद हुन्छ, जुन विडम्बनापूर्ण हो।
धेरै पहिलादेखिको चाहिँ दलित समुदायमाथि जातीय रूपमा चरम उत्पीडनको घटनाहरू यो सिराहा जिल्लामा हुने गरेको छ। र यो जस्तो अब सुरुमै कुरा गर्दाखेरि यो सिनो बहिष्कार गर्दाखेरि अब चमार जातिहरूलाई चाहिँ बहिष्कार गरेको कुराहरू पनि यही जिल्लामा घटना भएको थियो। र अहिले पनि अब भन्छन् देशको एउटा खाले भन्छन् देशमा शासन व्यवस्था परिवर्तन भइसक्यो, त्यसै गरी यो नीतिमा परिवर्तन आइसक्यो, कानुनमा परिवर्तन आइसक्यो, तैपनि अहिले पनि तपाईँलाई यहाँको दलितहरूलाई चाहिँ अब यो बिहे भोजमा चाहिँ बिहेको भोज होस् चाहे मृत्यु भोज होस् को विभेदको खाले जस्तो अब भोजहरूमा चाहिँ प्रत्यक्ष रूपमा विभेद गर्ने, त्यसै गरी यो मन्दिरमा पूजा गर्न जाँदाखेरि दलितहरूलाई के अरे बहिष्कार गर्ने, कुटपिट गर्ने, त्यसै गरी यो अन्तर्जातीय विवाहको कारणले गर्दाखेरि गाउँै छोडेर भाग्नुपर्ने यो खाले सन्दर्भ चाहिँ सिराहा जिल्लामा छ। तर एउटै पनि केसमा चाहिँ वास्तवमा यो जुन त्यो के अरे उसमा नीतिमा भएको जुन सजाय छ, जुन अपराध गर्दाखेरि जुन उसलाई एउटा सजाय हुन्छ त्यो खाले कुराहरू गरेको छैन। त्यसले गर्दाखेरि के देखियो भन्दाखेरि जातीय छुवाछुत यो जिल्लामा भन्छ नि घट्नुको सट्टा अझै बढिरहेको सन्दर्भ चाहिँ देखिन्छ।
सिराहामा भएको यो घटना ग्रामीण समाजको एक प्रतिनिधिमूलक घटना हो। नेपाली समाजमा दलित समुदायलाई गैरदलित समुदायको भोज भतेरमा अलग्गै राख्ने, सार्वजनिक धारा मठ मन्दिरमा रोक लगाउने, घर तथा होटलमा समेत प्रवेश नदिने जस्ता कार्यहरू ग्रामीण भेगमा अझै पनि कायमै छन्। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 10 को दफा 166 उपदफा 1 मा कसैले कसैलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात, जाति, समुदाय, पेशा, व्यवसाय र शारीरिक अवस्थाप्रति भेदभाव गर्न नहुने उल्लेख छ। त्यस्तै सामाजिक सम्प्रदायको उत्पत्तिको आधारमा छुवाछुत वा अन्य कुनै किसिमको भेदभाव गर्न सार्वजनिक स्थलमा उपस्थित हुन वा कुनै सार्वजनिक प्रकृतिका धार्मिक स्थलमा प्रवेश गर्न रोक निषेध गरिएको छ। उक्त दफाको उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रूपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने र राष्ट्रसेवकले उक्त दफामा लेखिएको कसुर गरेमा थप 3 महिनासम्म कैद सजाय हुने व्यवस्था छ। सामाजिक सम्प्रदायको उत्पत्तिको आधारमा छुवाछुत वा अन्य कुनै किसिमको भेदभाव नगर्ने कानूनी प्रावधान हुँदाहुँदै पनि कानूनलाई नै लत्याएर दलित भन्दै दुर्व्यवहार गर्नेमाथि कड़ा कार्यवाही गरिनुपर्ने स्थानीय बुद्धिजीवीहरूको माग छ।
हामी 21औं शताब्दीमा आइपुग्दा पनि समाजमा यस्ता खालका विभेदजन्य व्यवहार अझै पनि कायमै छन्। सिराहामा भएको यस घटनालाई राजनीतिक दलहरूले कसरी लिएका छन्? पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउन राजनीतिक दलहरू कसरी अगाडि बढेका छन् त? प्रस्तुत छ सहकर्मी चक्रमान विश्वकर्माले राजनीतिक विश्लेषक तुलानारायण शाहसँग गर्नुभएको कुराकानी।
राजनीतिक विश्लेषक तुलानारायण शाहजी, यहाँलाई कार्यक्रम दलित सवालमा स्वागत छ।
धन्यवाद।
आज हामी यहाँसँग विशेष गरेर दलित सवालमा, दलितहरूको सामाजिक न्यायको सवालमा र यो जाति विभेद अन्त्य गर्ने सवालमा यहाँसँग चाहिँ हामी छलफल गर्नेछौँ। यहाँसँग मेरो पहिलो जिज्ञासा यो दलित शब्दकै बारेमा चाहिँ जिज्ञासा छ र अहिले नेपालमा अब दलित शब्द हटाएर शिल्पी राख्ने पनि बहस चलिरहेको छ। के यो वास्तवमा यो दलित सवाललाई यहाँले कसरी हेर्नुहुन्छ र शब्द फेर्दैमा जातीय विभेद र छुवाछुत अन्त्य हुने हो कि अथवा सामाजिक परिवर्तन कसरी हुन्छ, यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अब हजारौं वर्षदेखि जात चलेको छ। जातीय हिसाबले दलित समुदायका जातहरूलाई अलिकति तल्लो जात भनेर देखाउने परम्परा बसालियो र त्यसकारण चाहिँ अरू समस्याहरू बिस्तारै बढ्दै गयो। यो चाहिँ जातीय समस्याबाट सुरु हुन्छ अर्थात् सामाजिक समस्याबाट सुरु हुन्छ र यो आर्थिक र राजनीतिक समस्यामा गएर यो चाहिँ नि झाँगिएको छ। कमसेकम व्यक्तिगत स्तरमा, सामाजिक स्तरमा, पारिवारिक स्तरमा यदि भेदभाव भएन भने अथवा त्यो भेदभाव समाप्त भयो भने त्यसपछि राज्य र राजनीतिमा, त्यसपछि आर्थिक कुराहरूमा पनि भेदभावको विरुद्धमा अथवा भेदभावको समाप्तिको लागि कामहरू हुने हो। त्यसैले जातीय भेदभाव चाहिँ नै उन्मूलन हुनैपर्छ। त्यसैले यो लामो परम्परा रहेको हुनाले यसको समाधान पनि एकै दिनमा हुन्छ भन्ने म भन्दिनँ, तर सुरुवात चाहिँ नै जातीय भेदभाव उन्मूलनबाट नै हुनुपर्छ भन्ने मलाई लाग्छ।
अर्को यो सामाजिक परिवर्तन कसरी सम्भव छ? जस्तो नेपालको इतिहास हेर्ने भने नेवार समुदायमा विशेष गरेर चाहिँ यो मानन्धरहरूलाई हिजो सिद्धि नरसिंह मल्लले राजनीतिक पक्षको कारणले चाहिँ अछुत बनाएको तर पछि जुद्ध शमशेर राणाले पानी चलाएर देखाएको इतिहास साक्षी छ भने मधेसमा पनि विशेष गरेर सूरी शाह र तेली शाहको बारे पनि यस्तो प्रसङ्ग जोडिएको छ र यहाँ आफै अब तेली समुदायको व्यक्ति भएको र एउटा सफल उदाहरण भएको हुनाले यो मधेसमा भएको तेली समुदायमाथिको विभेदको कुरा र सामाजिक परिवर्तन कसरी सम्भव भयो?
यो दुई तीनवटा कुराले हुँदो रहेछ। अहिले पनि पूर्ण भइसकेको छैन, समाप्त भइसकेको छैन। यो यदि यहाँलाई यो कन्सेप्ट छ भने तेलीसँग छुवाछुत गरिँदैन भने त्यो मलाई लाग्छ पूर्ण सत्य होइन है। धेरैले गर्दैनन्, तर कतिपय पुराना मानिसहरू, कतिपय ग्रामीण भेगका कट्टर स्वभावका मानिसहरूले अहिले पनि तेलीको अनुहार हेर्नु हुँदैन, तेलीको अनुहार देखियो भने दाँत हेर्नुपर्छ, तेलीसँग छुवाछुत सँगै बसेर खानु हुँदैन भने अलिक कट्टरता त ग्रामीण भेगमा अहिले पनि छन्। तर त्यहाँनिर त्यो कसरी हट्दो रहेछ भने त्यो तेलीसँग मात्रै हटेको होइन, त्यो अरू जातका जस्तो कि दलितसँगै म चाहिँ नै कुनै दलितसँग छुवाछुत गर्दिनँ, एकै टेबलमा बसेर हामी खान्छौँ हाम्रा मित्रहरूसँग, तर हामीभन्दा अलिकति पाका उमेरका मानिसहरू अहिले पनि गर्दो रहेछ। त्यसैले मैले भने नि यो चाहिँ नै सम्पूर्ण रूपमा नष्ट भइसकेको छैन, उन्मूलन भइसकेको छैन। जातीय विभेद, जातीय छुवाछुत यो सबै जातभित्र अहिले पनि कायम छ, दलितभित्र पनि त कायम छ नि त। त्यसैले दलितसँग अरूले पनि गर्छन्, जस्तो हाम्रो जातले पनि गर्छन् कतिपय ठाउँमा, हाम्रो जातसँग पनि अरूले पनि गर्छन्, तर यो घट्दो क्रममा छ। मैले भन्न खोजेको के मात्रै हो भने यो घट्दो क्रममा छ, यो गाउँमा अहिले पनि कायम छ अलिअलि, तर सहरी क्षेत्रमा यो घट्दो क्रममा छ, युवा पुस्तामा अत्यन्त न्यून छ, बुढापाकाको बिचमा अहिले पनि अलिअलि जीवित छ यो कुराहरू। जहाँनिर बढी धार्मिक कट्टरता छ त्यहाँनिर यो कुरा अहिले पनि जीवित छ, जहाँनिर अलिकति ओपन सोसाइटी भएको छ त्यहाँनिर घटेको छ। सो यसमा चाहिँ आर्थिक रूपमा अलिकति बलियो हुनु र यो ज्ञान विज्ञानको सवालमा पढे लेखेका मानिसहरू भयो भने, इम्पावर्ड भयो भने त्यसमा चाहिँ नि त्योसँग अलिकति जातीय छुवाछुत कम हुँदो रहेछ जस्तो मलाई लाग्यो। तर यो मात्रै सबै सत्य होइन।
भनेपछि शिक्षा र आर्थिकमा अझ अलिक बलियो भयो भने त्यसले चाहिँ अलिक छिटो फास्ट ट्र्याकमा विभेद हट्छ।
त्यो पनि हो, शिक्षा र आर्थिक रूपमा पनि बलियो हुनु, राज्यको नियम कानुन ऐनले पनि यसमा सहयोग गर्दो रहेछ, सामाजिक जागरणका कार्यक्रमहरूले पनि यसमा सहयोग गर्दो रहेछ होइन। यदि मानौ कि ठुला जातका मानिसहरूले यो कुरालाई कोही उदाहरणीय व्यक्ति त्यस्तो निस्किनु भयो र यो कुरालाई चाहिने प्रचार प्रसार गर्दै ल म दलितको घरमा खान्छु, के हुन्छ, यो त खानुहुन्छ, केही खान नहुने कोही कुरा छैन, छुवाछुत गर्नुहुन्न भनेर अलि अगुवा समाजका अगुवाहरूले यो काम गर्यो भने र खास गरी उच्च जातका मान्छेले जातीय छुवाछुतको सवालमा उच्च जातका मानिसहरूले यदि यो कुरामा उदारता देखायो भने यो छिटो समाधान हुन्छ।
कथित उच्च जाति भनौँ।
जस्तो दाइजोको समस्या छ, बिहा गर्न योग्य भएका वरले यदि दाइजो लिन्न भन्यो भने, केटा पक्षले दाइजो लिन्न भन्यो भने यो छिटो समाधान हुने कुरा हो। त्यसै जातीय छुवाछुत भनेको उच्च जातले नि तल्लो जातलाई गर्ने हो, होइन? अथवा भनौँ न ब्राह्मणले, शाहले, यादवले दलितसँग गर्ने हो। त जो जातले गर्ने हो त्यो जातका मानिसहरू यसमा उदार भइदियो भने यो समस्या समाधान हुने हो।
अहिले देशमा सङ्घीय व्यवस्था लागू भएको छ, राज्य धर्म निरपेक्ष राष्ट्र भएको छ, तर दलित समुदायमाथि हुने विभेदहरू यथावत छन्। विशेष गरेर त्यो मधेसमा अझ यो दलितमाथि हुने विभेद धेरै चर्को छ र छठ पूजामा दलितहरूले अलग घाट बनाउनु पर्ने र भोजमा खान गएका दलितहरूलाई चाहिँ त्यहाँका माइजनहरूले चाहिँ विभेद गर्ने जो खालको स्थिति छ र यस्ता घटना हुँदाखेरि पनि आफूलाई मानवाधिकारवादी भन्नेहरू र राजनीतिक दलका व्यक्तिहरू पनि मौन देखिएका छन्। यहाँको विश्लेषण के छ र यसको कारण के हो, के भन्न चाहनुहुन्छ?
पहिलो कुरा यो दलितको सवालको जसरी चर्चा परिचर्चा हुन्छ, यसमा तथ्यभन्दा पनि यसमा कन्फ्युजन ज्यादा क्रिएट गरिएको हुन्छ। मेरो एउटा प्रश्न छ, ल एउटा कुरा मलाई भन्नुहोस् त, मधेसका दलहरूले यस विषयमा बोलेनन् त कुन चाहिँ दलले यस विषयमा बोल्यो? कुन चाहिँ दल यस विषयमा बढी उदार छन् त, होइन? मधेसमा दलितमाथिको विभेद छ, तर मेरो सत्य कुरा मेरो तर्क के हो भने मधेसमा मात्रै दलितमाथिको विभेद छैन, पहाडमा पनि उत्तिकै विभेद छ। एउटा कुरा त्यो। अर्को कुरा के भने जातीय छुवाछुतलाई जसरी प्रस्तुत गरिन्छ कि यो मधेस मात्रको समस्या हो र मधेसमा दलितहरूसँग बढी गरिन्छ, त्यही रूपमा मधेसका दलितहरूको अर्को समस्याको बारेमा नेपाली मिडिया बोल्दैन। जस्तो कि त्यही दीपक मल्लिकको परिवारमा नागरिकता थिएन उसको परिवारलाई। गत वर्ष म जाँदाखेरि, एक वर्ष पनि भएको छैन, म त्यहाँ जाँदाखेरि उसको श्रीमतीसँग नागरिकता थिएन। दीपक मल्लिकको घरको छेउमा एउटा मुसहर समुदायको बस्ती छ, त्यहाँनिर 80-85 वर्ष उमेरको बुढी आमासँग नागरिकता छैन। उहाँको 13 जना नाति नातिनीको नागरिकता छ, 6 जना सन्तानको नागरिकता छ, तर उहाँसँग नागरिकता छैन। सो दलित समुदायको नागरिकताको समस्यालाई त नेपाली मिडियाले उठाउँदैन। यो देशमा गएको 50 वर्षमा बस्ती विकासको नाममा, पुनर्वासको नाममा, सुकुम्बासीलाई जग्गा वितरणको नाममा कति हजार बिघा जग्गा वितरण गरियो र मधेसका दलितहरू कति जग्गा पाए, यसको बारेमा त कसैले चर्चा गर्दैन।
भूमिको सवाललाई उठाउँदैन।
त्यसैले यो कुरामा मेरो विनम्र आग्रह के छ भने मधेसको हामीले बहस कहाँबाट गर्नुपर्छ भने मधेसको दलितको समस्या के के हो। मधेसको दलित तीन प्रकारको समस्याबाट गुज्रिरहेको छ। एउटा सामाजिक समस्या जुन जातीय भेदभाव छुवाछुतको समस्या छ, अर्को आर्थिक समस्या जुन कि गरिबीसँग जोडिएको छ, अर्को राजनीतिक समस्या जुन कि भूमिहीनता र राज्यविहीनतासँग जोडिएको छ। भूमिहीनताको समस्या भनेको अधिकांश दलित भूमिहीन छन् र मधेसको दलितहरूमा राज्यविहीनताको समस्या एकदम चर्को समस्याको रूपमा रहेको छ, टटकारो रहेको छ। खास गरी मुसहर समुदायको अधिकांशको नागरिकता हुँदैन, जुन नागरिकता कुनै पार्टीको सरकार हुँदा पनि दिन पाएको छैन। जातीय विभेद के छ भने छुवाछुत मधेसमा पनि छ, पहाडमा पनि छ, मधेसमा अलिक चर्को छ, म त्यो कुरा सहमत छु, तर त्यो घट्दो पनि छ। जसरी पहाडमा घट्दो छ त्यसरी मधेसमा पनि घट्दो छ।
दलित समुदायको सामाजिक न्यायको सवालमा सङ्घीय सरकार र विशेष गरेर यहाँ अब हामी प्रदेश 2 को सरकारसँग पनि जोडेको हुनाले प्रदेश 2 को सरकार र स्थानीय सरकारले कसरी काम गरेको यहाँले विश्लेषण गर्नुभएको छ?
प्रदेश 2 को सरकार र स्थानीय सरकारमा तपाईँ नअल्मलिनुहोस्। सङ्घीय सरकारले पनि असङ्ख्य राम्रो नियम कानुन ल्याउन खोजेको होला, प्रस्ताव भएको छ, संविधानमा पनि कतिपय कुराहरू लेखिएको होला, होइन, लेखिएको पनि छ, राजनीतिक प्रतिनिधित्वको सवालमा, आरक्षणको सवालमा, अहिले भूमि वितरणको सवालमा, होइन, अनेक कुराहरू लेखिएको छ, राम्रै कुराहरू लेखिएको छ, धेरै प्रयासहरू पनि भएको छ। प्रदेश सरकारले पनि दलित सशक्तिकरण विधेयक ल्याएको छ, छात्रवृत्तिको व्यवस्था गरेको छ, स्थानीय पालिकाको सरकारहरूले पनि अनेक कुराहरू गरेको छ। तर यथार्थ के हो भने नि कि नेपालमा दलित समुदायको राज्य र राजनीतिमा पहिलो कुरा त प्रतिनिधित्व नै छैन, पहुँच नै छैन, थिएन।
गएको 10 वर्षमा यो अलिकति बढाउने प्रयास भएको छ प्रतिनिधित्वको सवालमा, चाहे त्यो पालिका स्तरको सरकारको कुरा होस् या प्रदेश स्तरको सरकारको कुरा होस् या सङ्घीय संसदको कुरा होस्, तर त्यो जुन प्रतिनिधित्व बढेको छ त्यो अर्थपूर्ण सहभागिता भएको छ कि छैन राज्य सञ्चालनमा, त्यो भएको छैन।
अर्थात् दलितको होइन, यसैमा सरले जोड्नुभयो, दलितका प्रतिनिधिहरूले कस्तो भूमिका निर्वाह गरिरहेको प्रतिनिधित्व भयो,
हैन। दलितको प्रतिनिधित्वले आजको दिनमा धेरै राम्रो भूमिका निर्वाह गर्ने अवस्थामा छैन। हेर्नुहोस्, 10 वर्ष भयो दलितको प्रतिनिधित्व बढ्न थालेको छ। ऊ 40 वर्षको 50 वर्षको प्रौढ मान्छे जस्तो हुँदैन। त्यसैले अहिले चाहिने उहाँ दलित समुदायको प्रतिनिधित्वकै सवाल हो महत्त्वपूर्ण है। अब यो जो प्रतिनिधित्व पाएका छन्, जो पुगेका छन्, संसदमा पुग्नु भयो होला, प्रदेश सभामा पुग्नु भएको छ, पालिकाको उसमा पुग्नु भएको छ, उहाँहरूको राज्यको सञ्चालनमा उहाँहरूको तौर तरिका के छ, उहाँहरूको सहभागिता कस्तो छ, यो महत्त्वपूर्ण कुरा हो। मलाई के लाग्छ भने फ्ल्याट हिसाबले म भन्न चाहन्छु, सङ्घीय संसद होस्, सङ्घीय सरकार होस्, प्रदेश सरकार होस् अथवा स्थानीय सरकार होस्, दलित समुदायको अर्थपूर्ण सहभागिता भएको छैन।
विशेष गरेर दलितहरूको सामाजिक न्यायको सवालमा यो दलित अधिकारकर्मी र राजनीतिक दलहरूलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ?
हाम्रो प्रशिक्षण के भयो भने, कुन प्रकारले भयो भने, आन्दोलनका कुरा हामी बढी गऱ्यौँ है, वादहरूका कुरा हामी बढी गऱ्यौँ हैन, सत्ता परिवर्तन कसरी गर्ने, भिड कसरी जम्मा गर्ने, आन्दोलनमा एक से एक कार्यक्रमहरू कसरी ल्याउने, त्यो सब कुराहरू धेरै भयो। राज्य सञ्चालन कसरी हुँदो रहेछ, आन्दोलन गरेर पनि आखिर पुग्ने त तपाईँले राज्यमै हो नि त, खोजेको त सत्तामै साझेदारी हो नि त, स्रोतमै साझेदारी हो नि त।
राज्य सत्तामै हो।
सो सत्ता कसरी सञ्चालन हुन्छ, स्रोत कसरी वितरण हुन्छ, यस विषयमा सीमान्तकृत समुदायका मानिसहरूको प्रशिक्षण पुगेन जस्तो मलाई लाग्छ। र विगतमा जो जति राजनीतिक सत्ता परिवर्तनको लागि आन्दोलनहरू भयो, त्यसमा के कुरा भयो भने जसले सडकमा आन्दोलन गरे तिनै समुदायका मान्छे राज्य सञ्चालनमा थिए, तिनलाई धेरै मेहनत गर्नु परेन। तर दलित समुदायको, मधेसी समुदायको, थारू समुदायको, मुसलमान समुदायको अधिकारकर्मी होस् वा राजनीतिक होस्, उहाँले दुईटा काम गर्नुपर्नेछ। सडकमा पनि तपाईँले काम गर्नुपर्नेछ र सत्ता सञ्चालनमा पनि तपाईँले काम गर्नुपर्नेछ। त्यसको निष्कर्षमा के हो भने अबको आगामी दिनको अधिकार कर्म अभियानीहरूले, अधिकारकर्मीहरूले गर्नुपर्ने दुईटा काम रहेछ। यो देशमा कानुन कसरी निर्माण हुन्छ र त्यो कानुनमा कहाँ कहाँनिर चाहिँ खेल्दो रहेछ र सीमान्तकृतहरू त्यसमा कसरी लाभ लिने, त्यसमा कसरी त्यसलाई सच्याउने, कानुन निर्माण र अर्को बजेट निर्माण। बजेट निर्माण कसरी हुँदो रहेछ, कहाँनिर खेल्दो रहेछ, बजेट भाषणमा एक थरी कुरा हुन्छ तर अन्तमा चाहिँ त्यो बजेट कहाँ जाँदो रहेछ, कसरी त्यसको खर्च हुँदो रहेछ, कसरी रकमान्तर हुँदो रहेछ। त्यसैले कानुन निर्माण र बजेट निर्माणमा आगामी अभियान मलाई लाग्छ केन्द्रित गर्नुपर्छ सीमान्तकृत समुदायहरूले, नत्र चाहिँ यो राजनीतिक आन्दोलनले मात्रै, सडक आन्दोलनले मात्रै हुँदैन।
अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र अन्तमा यहाँले दलित समुदायको सामाजिक न्यायको पक्षमा काम गर्नको लागि आफ्नो प्रतिबद्धता के छ र यो जाति विभेद अन्त्य गर्ने सवालमा यो टेलिभिजन प्रोग्राम हेरिरहेका दर्शकहरूलाई यहाँले के सन्देश अथवा के आह्वान गर्न चाहनुहुन्छ?
हेर्नु, सामाजिक रूपमा सबैभन्दा पीडित, सबैभन्दा विभेदमा पारिएका समुदाय दलित समुदाय हो। म आफू दलित समुदायबाट होइन, तर मेरो जहाँनिर बाल्यकालमा म जहाँनिर मेरो जीवनयापन भयो, म त्यो समाज को एउटा अङ्ग भएको हुनाले म आजको दिनमा आएर म हेर्दाखेरि मधेसमा पनि दलित समुदायमाथि चर्को विभेद भएको छ र यो चर्को विभेद भएको कारण मेरो चाहिने सहानुभूति हुन सक्छ, रहन सक्छ। म दलित समुदायको आफै नभएको हुनाले म दलित अभियन्ता हुँ भनेर म दाबी गर्दिनँ, तर दलित आन्दोलनलाई मैले अहिले गर्न सक्ने के हो भने दलित आन्दोलनलाई सम्मान गर्ने र सक्दो आफू चाहिने त्यसमा सहयोग गर्ने, त्यसको लागि म चाहिँ प्रतिबद्ध छु। विगतमा पनि हाम्रो पिता पुर्खाबाट, हाम्रा अग्रजहरूबाट भएका विभेदहरूको कारण हामीले क्षमा याचना अभियान चलाएकै हो। तर मधेसमा त्यसको चाहिने उच्च जातबाट, खास गरी उच्च जातबाट त्यसको चर्को विरोध भयो र मेरो के मान्यता हो भने उच्च जातकै मानिसले चलाउनुपर्छ, हामी उच्च जातमा पर्दैनौँ। उच्च जातका मानिस जसले चलाएका थिए, जो साथीहरूले, उहाँहरू ब्याक हुनुभएको कारण त्यो अभियान रोकियो। म अहिले पनि त्यो अभियानको पक्षमा छु र हामी चाहिने बढी उदार भएर दलित समुदायबाट हुने हरेक आन्दोलनलाई सम्मान गर्नुपर्छ र हामी त्यस आन्दोलनमा सकेसम्म आफूलाई जोड्नुपर्छ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज कार्यक्रममा प्रसारित सामग्रीहरू तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव एवं प्रतिक्रियाको अपेक्षामा छौँ भन्दै आजलाई भने हामी कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।